हेलो लेजेन्ड गेमर साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल इसोलेटमा। म तपाईहरुलाई आज चाहिँ हामी चाहिँ गुगल प्ले गिफ्ट कार्ड चाहिँ नेपालमा कसरी चाहिँ फ्रीमा किन्न सक्छौँ हैन, अनि चाहिँ गुगल प्ले गिफ्ट कार्डबाट हामी चाहिँ फ्री फायरमा चाहिँ डायमन्ड किन्न सक्छौँ, पब्जीमा चाहिँ युसीहरू किन्न सक्छौँ। अनि यस भिडियोमा तपाईँलाई चाहिँ फुल डिटेलमा सिकाउनेछु कि हामी चाहिँ त्यसलाई चाहिँ फ्रीमा कसरी लिन सक्छौँ हैन। अनि तपाईहरुलाई चाहिँ हाम्रो च्यानल मन पर्छ भने सब्सक्राइब गर्नु, मन पर्दैन सब्सक्राइब नगर्नु, यार के छ तपाईको चाहिँ इच्छा छ। अनि यो भिडियो चाहिँ स्पेसली गेमरहरूको लागि छ। अनि तपाईहरुले चाहिँ हाम्रो टेलिग्राम च्यानल पनि जोइन गर्नु छ मन भने जोइन गर्नु, न मन छैन भने नजोइन गरे पनि हुन्छ। अनि साथीहरू धेरै साथीहरूले भन्नुहुन्छ कि यसको चाहिँ बोली चाहिँ राम्रो छैन हैन, टोन राम्रो छैन, म चाहिँ भिडियो हेर्दैन के के भन्दै रहन्छ। साथीहरू म पहिला नै भनिदिन्छु, म चाहिँ यस्तै छ, मैथिली बोल्नेवाला छु हैन, मेरो चाहिँ टोन चाहिँ यस्तै रहनेछ। अनि तपाईँले चाहिँ भिडियो देख्नुहोस् देख्नुहोस्, नदेखे पनि गुड बाई, तपाईँको इच्छा छ। अनि म यो च्यानलमा भिडियो किन अपलोड गर्छु भने किन धेरै साथीहरूले मलाई चाहिँ भन्दै हुन्थ्यो कि त यो भिडियो बनाउनु, म पहिला चाहिँ बनाइरहेको थिएन, आजकल चाहिँ म चाहिँ लगभग चाहिँ 5-6 महिनालाई कहिले काहीँ चाहिँ भिडियो बनाइहाल्छु, मतलब चाहिँ म आफै सेल्फ अर्निङ गर्थेँ होइन। अनि तपाईँले चाहिँ भिडियो चाहिँ मन पर्छ भने देख्नु नदेख्नु तपाईँको इच्छा छ, because you are legend होइन। अनि यो भिडियो चाहिँ स्पेसली गेमरहरूको लागि डेडिकेटेड छ, फुल्ली गेमरहरूको लागि। अनि मेरो च्यानलमा मलाई थाहा छ खालि या सब साथीहरू खालि गेमै खेल्नुहुन्छ, हल्का चाहिँ पढाइ पनि गर्नु साथीहरू है। अब चाहिँ म लागु चाहिँ भिडियोमा। म तपाईँलाई चाहिँ गुगल प्ले गिफ्ट कार्ड फ्रीमा लिनको लागि तपाईँलाई चाहिँ यो रियल रिसर्च एप डाउनलोड गर्नुपर्छ। यसमा के हुन्छ भने तपाईँ चाहिँ मात्र चाहिँ डाउनलोड गर्नुहुन्छ अनि जिमेल अनि नम्बरले साइनअप गरेर अनि तपाईँलाई चाहिँ मात्र चाहिँ यता सर्वे गर्नुपर्छ। कसो सर्वे गर्नुपर्छ भने धेरै सिम्पल छ। त्यसलाई कसो सर्वे गर्नुपर्छ भने यस्तो सर्वे आउँछ, तँलाई चाहिँ म आफ्नो टेलिग्राम च्यानलमा अपडेट दिन्छु तपाईँलाई। अनि तपाईँ चाहिँ जुन पनि एन्सर चाहिँ ऱ्यान्डमली चाहिँ कुनै कुनै पनि एन्सरमा टिक लगाइदिनु, अनि तपाईँको चाहिँ कम्प्लिट हुन्छ। अनि तपाईँ चाहिँ फ्रीमा चाहिँ 10 TNC जस्तोमा अर्न गर्नु सक्नुहुन्छ। उसको अहिले भ्यालु छ लगभग $0.5, पहिला चाहिँ $1 सम्म हुन्थ्यो। अब तपाईँले चाहिँ जस्तै कि यता अर्न गर्नुहुन्छ होइन, त्यो अर्न गर्नेको टिएनसीलाई चाहिँ ओपन वालेटमा जानु अनि अर्न गर्नेको टिएनसीलाई चाहिँ हटबिटमा सेन्ड गरिहाल्नु। म तपाईँलाई चाहिँ आज फुल प्रोसेस देखाउँछु कसरी चाहिँ फ्रीमा चाहिँ गुगल पे गिफ्ट कार्ड किन्छु भनेर। हटबिटमा एकाउन्ट बनाइहाल्नु। हटबिटको एकाउन्टमा धेरै सिम्पल छ। म यसको लागि पहिला चाहिँ एउटा डेडिकेटेड भिडियो बनाइसकेको छु, त्यसको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु, अनि त्यताबाट तपाईँ देख्नु होला हुन्छ। अनि हटबिटमा एकाउन्ट बनाइसकेपछि तपाईँ चाहिँ सिम्पल चाहिँ डेपोजिटमा क्लिक गर्नु। म यो भिडियो हल्का चाहिँ फास्ट गर्नु किनभने मेरो भिडियो चाहिँ लामो भइहाल्छ। यो सिम्पली डेपोजिटमा क्लिक गर्नु अनि यता टिएनसी सर्च गर्नु। टिएनसी सर्च गर्नुहुन्छ अनि तपाईँको चाहिँ टिएनसी आउँछ, यो मेमो आउँछ, एड्रेस अनि एड्रेस आउँछ। यो दुइटालाई कपी गरेर यता सेन्डमा जानु। सेन्डमा गएपछि तपाईँ चाहिँ दुइटै चाहिँ एड्रेस यता फिलअप गर्नु, hotbit.io अनि मेमो फिलअप गर्नु। अनि त एमाउन्ट फिलअप गर्नुहुन्छ भने तपाईँको चाहिँ हटबिटमा चाहिँ तपाईँको टिएनसी आउनेछ। यता आइसकेपछि जस्तै कि मलाई हल्का मसँग छ हल्का साथीहरूले सेन्ड गरेको छ 130 $5, लगभग $5 को छ। अनि यो सब मैले चाहिँ त्यो एपबाट नै कमाएको छु। अनि साथीहरू धेरै साथीहरूले भन्छ कि त चाहिँ भिडियो चाहिँ राम्रो बनाउनु होला। साथी म आफ्नो फुल ट्राई गर्छु कि राम्रो बनोस् भनेर होइन। अनि लगभग चाहिँ मेरो भिडियो चाहिँ राम्रै हुन्छ, तर हल्का चाहिँ लामो भइहाल्छ र हल्का के के हुन्छ होइन। तर म चाहिँ आफ्नो 100% दिएको हुन्छु हरेक भिडियोमा। अनि तपाईँको चाहिँ यता टिएनसी आइहाल्छ भने सिम्पली चाहिँ मार्केटमा जानु, मार्केटमा गएर यता सर्च गर्नु, यता सर्च गर्नुहुन्छ टिएनसी बिटिसी आइसकेपछि त तपाईँ यता सेल गरिदिनु, जति हुन्छ नि त्यो सबैलाई सेल गरिदिनु। जस्तो कि मसँग थियो जति पनि थियो म सेलमा क्लिक गर्छु। अनि सेलमा क्लिक गर्नको लागि सेल गर्नको लागि यो तलको माथिवाला अनि माथि बाई गर्नको लागि माथिको तल सेलेक्ट गर्नुहुन्छ। म जस्तो कि म चाहिँ यो सेलेक्ट गरिहालेँ। अब चाहिँ 100%मा क्लिक गर्छु अनि मसँग यति बिटिसी आउँछ 0.00015। म सेल गर्छु, मेरो चाहिँ सेल हुन्छ। जस्तो कि एक सेकेन्ड त्यो हुन्छ, म चाहिँ मेरो चाहिँ हल्का अहिले चाहिँ टाइम लिन्छ। जस्तो कि म चाहिँ मेरो चाहिँ सेल भइहाल्यो। अब म देखाउनु जान्छु आफ्नो फन्डमा। अब देखाउँछ मसँग अब यति बिटिसी आइसक्यो, $6 को बिटिसी आइसक्यो। अब चाहिँ म तपाईँलाई चाहिँ यस भिडियो चाहिँ हल्का लामो प्रोसेस देखाउँछु। लामो प्रोसेस किन देखाउँछु भने त्यो प्रोसेस गर्दा तपाईँको धेरै कम फिस काट्छ, नत्र यता डाइरेक्ट चाहिँ विथड्र गर्छु भने धेरै नै फिस काट्छ। अनि जुन साथीलाई मनपर्छ भने पुरा देख्नु होइन। अनि धेरै साथीहरूले के गर्छ भने पहिला चाहिँ 1-2 मिनट देख्छ अनि देख्दैन यार। जुन साथीले चाहिँ पुरा देख्नुहुन्छ उहाँ नै कमाउनुहुन्छ होइन।
1-2 मिनट देखेर गएपछि त्यसलाई चाहिँ केही कमाउनुहुन्न, किनभने म चाहिँ भिडियोमा फुल डिटेलमा राम्रै सिकाएको हुन्छु। तपाईँ सिकेकै हुनुहुन्न, मलाई कमेन्ट गर्नुहोस् यार तपाईँ फेक भिडियो बनाउनुहुन्छ। म चाहिँ कहिले पनि मेरो च्यानलमा गएर हेर्नु, म कहिले पनि फेक भिडियो बनाएको छैन। मेरो चाहिँ फुल युनिकहरू भिडियो हुन्छ जुन पनि हेर्नु होइन। अब चाहिँ मसँग ट्रेड गरिहालेँ। अब तपाईँ के गर्नु भने यो बिटिसीलाई तपाईँ चाहिँ टिआरएक्समा ट्रेड गर्नु। टिआरएक्समा किन गर्ने, टिआरएक्सको विड्रो फिस निकै कम हुन्छ। जस्तो कि म टिआरएक्स सर्च गर्छु अनि टिआरएक्स र बिटिसीको पेयर छ, म आफ्नो चाहिँ बिटिसी टिआरएक्स किनिहाल्छु। जस्तै कि अब चाहिँ मसँग बिटिसी छ, बिटिसीलाई म सेल गर्छु, सेल सरी बिटी अब टिआरएक्स बाई गर्नुपर्छ। बाई गर्नको लागि चाहिँ माथिको चाहिँ तलवाला चाहिँ सेलेक्ट गर्नुपर्छ। जस्तै माथिको 86वाला सेलेक्ट गरेँ, 100% गरेँ अनि म चाहिँ बाई टिआरएक्स गर्छु भने मेरो चाहिँ टिआरएक्स चाहिँ बाई हुनेछ। अर्डर सक्सेसफुल, मेरो चाहिँ टिआरएक्स बाई भइसक्यो। त देख्नुहुन्छ मसँग 203 चाहिँ टिआरएक्स आइसक्यो, लगभग चाहिँ 5.98 डलरको छ। अब सिम्पली तपाईँ के गर्नु भने जस्तै कि त्यो हाम्रो रियल एपको काम खतम भयो। यसको पनि के गर्नु, बाइनान्सको चाहिँ एकाउन्ट बनाउनु। बाइनान्सको पनि एकाउन्ट धेरै सिम्पल छ, यसको पनि म भिडियो बनाइसकेको छु। अब के गर्नु, बाइनान्समा जानु होइन, अनि यता डिपोजिटको अप्सन छ, डिपोजिटमा क्लिक गर्नु। त्यसलाई चाहिँ जुन जुन नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ हल्का चाहिँ अजिब भिडियो लागेको होला, तर चाहिँ जुन जुन साथीहरूलाई थाहा छ यसको बारेमा उसको धेरै सिम्पल लाग्छ। अनि तपाईँ चाहिँ मेरो च्यानल तपाईँ चाहिँ कमेन्ट गर्नुहुन्छ भने म तपाईँहरूलाई यो ट्रेड गर्ने चाहिँ एउटा कम्प्लिट भिडियो बनाएर देखाउनेछु। कम्प्लिट भिडियो बनाएको। अहिले बिटकोइनको प्राइस म तपाईँलाई एउटा कुरा भन्छु, अहिले बिटकोइनको प्राइस धेरै हाई छ होइन, अनि अरू क्रिप्टो करेन्सीको जतिको छ सबको चाहिँ भ्यालु लो छ। अब के हुन्छ, बिटकोइन जब स्टेबल हुन्छ सबले आफ्नो चाहिँ अल टाइम हाई चाहिँ क्रस गर्नेछ, यसले हामीलाई बिग प्रफिट हुनसक्छ। अनि तपाईँले चाहिँ कमेन्ट गर्नुहुन्छ भने म त्यसको एउटा डिटेल भिडियो बनाउनेछु। अब के गर्नु भने अब तपाईँ टिआरएक्स सर्च गर्नु, टिआरएक्स सर्च गर्नुहुन्छ, सब जति म एपहरू दिन्छु नि सबको चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको हुन्छु। म टिआरएक्स सर्च गरेँ अनि म टिआरएक्सको एड्रेस आइहाल्छ, म सिम्पली चाहिँ यसलाई कपी गरेँ अनि यता गएर म चाहिँ विथड्र गरिहाल्छु। जस्तै कि मेरो टिआरएक्समा क्लिक गरेँ अनि विथड्रमा क्लिक गरेँ अनि यता म चाहिँ 100% गर्छु अनि एड्रेसमा गएर जुन चाहिँ मेरो चाहिँ एड्रेस हल्का मिलाइहाल्नु, जस्तै कि सुरुमा छ टिएन अनि लास्टमा छ युकेडब्लु, अनि यता पनि छ टिएन अनि युकेडब्लु, मतलब यहाँ चाहिँ एड्रेस चाहिँ सही छ। अब म गरिदिएँ सब काम, फेरि देख्नुहुन्छ यसको चाहिँ 1 टिआरएक्स मात्रै फी छ होइन, 1 टिआरएक्स मतलब हुन्छ अहिले 0.03, लगभग 3 रुपियाँ मात्र फिस लाग्छ। अरूबाट गर्नुहुन्छ भने त्यसलाई चाहिँ $1, $2, $3 अनि बिटकोइनको त 86 डलरसम्म फी नै लाग्छ। त्यसैले योमा गाउँछ। अब म सबमिट गर्छु। अब भन्छ 2FA set गर्नुहुन्छ, मैले तपाईँले चाहिँ यो विड्रोको लागि 2FA set गर्नुहुन्छ। जस्तै पेपालमा हुन्छ नि कोड आउँछ, यस्तै कोड चाहिँ मैले सेटअप गरेको थिएँ। भन्छ मोबाइल भेरिफिकेसन कोड म सेन्ड गर्छु, मेरो चाहिँ मोबाइलमा चाहिँ भेरिफिकेसन कोड आउँछ। अनि गुगल भेरिफिकेसन कोड भनेको के भने जस्तो कि यो एप हुन्छ, मैले चाहिँ तपाईँलाई चाहिँ पहिला नै देखाएको छु। भिडियो चाहिँ केही राम्रै भिडियो छ, राम्ररी देख्नु होइन, तर सब कुरा चाहिँ डिटेलमा बुझ्नुहुन्छ। अनि जुन साथीलाई मिस गर्नुहुन्छ होइन उहाँ त कहिले पनि सिक्नुहुन्न। अनि जुन साथीहरूले देख्नुहुन्छ राम्ररी उहाँहरूलाई ग्यारेन्टी छ कि तपाईँ चाहिँ राम्ररी चाहिँ बुझ्न सक्नुहुन्छ। जस्तै म चाहिँ पहिलाको भिडियोमा भनिसकेको छु यसलाई कसरी सेटअप गर्ने। जस्तो कि मेरो हटबिट छ, यता म अब यो कोड कपी गरिहाल्छु अनि कोडलाई चाहिँ यता पेस्ट गर्दैछु म, पेस्ट गर्दै अनि मेरो मोबाइलमा कोड आएको होला। जस्तो कि मेरो चाहिँ कोड आइसकेको छ। सरी हो साथीहरू, एउटा हल्का काम भयो, एउटा युएसको नम्बरमा चाहिँ मेरो फोन आइरहेछ, जस्तै देख्नुहुन्छ कसको फोन छ। एकछिन फोन पिकअप गरेपछि तँलाई चाहिँ भन्छु हल्का। सरी साथीहरू, यो युएसको मान्छेहरू पनि दिमाग खराब गरिरहेको हुन्छ। जस्तै म दुइटै कोड फिलअप गरिदिएँ अनि क्याप गुगल भेरिफिकेसन कोड पनि फिलअप गरिदिएँ। अब कन्फर्ममा क्लिक गर्छु, मेरो चाहिँ फेल भयो। फेरि चाहिँ नयाँ गुगल भेरिफिकेसन कोड चाहिँ लाउनु, जस्तै कि यो नयाँवाला आइसक्यो, यसलाई कपी गरेर अनि त्यहाँ पेस्ट गर्छु। म चाहिँ भिडियो चाहिँ लामो हुँदैन, यो फेरि चाहिँ राम्ररी बनाएको छु। हल्का लामो हुन्छ भने तापनि देख्नु, किनभने तपाईँको लागि गेम खेल्ने साथीहरूलाई धेरै सहयोग गर्छ यसले, अनि अरूजनालाई सबजनालाई सहयोग गर्छ। अब चाहिँ म कन्फर्म गर्छु भने मेरो चाहिँ यो चाहिँ सेन्ड हुन्छ, operate withdraw update success. अब देखिन्छु। अब चाहिँ हल्का चाहिँ I think चाहिँ 3-4 मिनट लाग्दैछ। अनि चाहिँ हाम्रो चाहिँ यो बाइनान्समा जान्छ, बाइनान्सबाट हामी चाहिँ कोइनबेसमा सेन्ड गर्छौँ, कोइनबेसबाट चाहिँ तब चाहिँ हामी किन्छौँ त्यो Google Play gift card live process चाहिँ हल्का चाहिँ वेट गर्छु। तपाईँ साथी देख्न सक्नुहुन्छ मेरो चाहिँ टिआरएक्स आइसकेको छ यता। यो टिआरएक्स चाहिँ हाम्रो चाहिँ बाइनान्समा आइसक्यो। अब के गर्नु भने जुन चाहिँ फेरि फिस हल्का काटेर चाहिँ 5.88 बाँचिसक्यो। अब के गर्ने, म अब टिआरएक्सलाई चाहिँ त एक्सएलएममा नत्र ड्यासमा चाहिँ कन्भर्ट गर्नु। जस्तो कि छ म एक्सएलएम अनि टिआरएक्सको पेयर खोज्छु, सकेको छुइनँ। अनि म चाहिँ पेयर चाहिँ खोजेर चाहिँ आउँछु, किनभने चाहिँ भिडियो चाहिँ लामो हुनसक्छ। साथीहरू देख्न सक्नुहुन्छ यो ड्यासको फिस छ 0.002, यसको मिन्स $0.25 फिस छ। किन यताबाट चाहिँ विथड्र गर्ने छैन, किनभने धेरै फिस काटेछ। हामी चाहिँ बा त्यो के भन्छ अरे कोइनबेसबाट चाहिँ विथड्र गर्नेछौँ। अब के गर्नु भने तपाईँले चाहिँ हल्का चाहिँ लामो प्रोसेस भयो अहिले, त्यसको लागि सरी। अब तपाईँ जुन टिआरएक्स थियो नि त्यो टिआरएक्सलाई बिटिसीमा चाहिँ कन्भर्ट गरिहाल्नु। जस्तो कि चाहिँ म टिआरएक्स चाहिँ बिटिसीको पेयर चाहिँ खोज्नु होइन, बिटिसीको पेयर भेटिसक्यो। अब के गर्नु भने अब चाहिँ अब आफ्नो टिआरएक्सलाई सेल गरिहाल्नु। जस्तो कि म सेल गर्छु टिआरएक्स, अनि सेल गर्नको लागि सबभन्दा पहिले तलको माथिवाला गरेँ क्लिक 100% म सेल गर्छु भने मेरो चाहिँ बिटिसीमा चाहिँ आइसक्यो होला। अब देख्नुहुन्छ त स्पोटमा जान्छु भने अब देख्नुहुन्छ स्पोटमा चाहिँ हाम्रो बिटिसीमा चाहिँ आइसक्यो। अब के गर्ने, बिटिसीबाट चाहिँ एक्सएलएम चाहिँ किनिहाल्नु। एक्सएलएमलाई चाहिँ ट्रान्सफर गर्छु बाइनान्स कोइनबेसमा, अनि कोइनबेसबाट चाहिँ गुगल पे गिफ्ट कार्ड किन्नेछु। जस्तो कि अब चाहिँ म गर्छु एक्सएलएम सर्च गर्छु, अनि एक्सएलएम सर्च गरेपछि अब बिटिसीसँग पेयर खोल्छु। जस्तो कि बिटिसीसँग पेयर खोलिसकेँ, अब चाहिँ बाई गर्छु। एक्सएलएम चाहिँ बाई गर्छु। बाई गर्नको लागि माथिको तलवाला लेखेँ, अनि म बाई गर्छु भने 100%मा हाम्रो चाहिँ एक्सएलएम चाहिँ बाई हुनेछ। जस्तो कि हल्का चाहिँ प्राइस बढिहाल्छ चाहिँ बाई भएन, अब यो बाउट अटोमेटिक चाहिँ बाई हुनेछ। जस्तो कि हामी चाहिँ एक्सएलएम चाहिँ बाई गरिहालेँ। जस्तो देख्नुहुन्छ हाम्रो चाहिँ एक्सएलएम आइसक्यो। कति काटेर 19 पोइन्ट यति। अब के गर्नु भने त चाहिँ आफ्नो चाहिँ कोइनबेसको एकाउन्ट चाहिँ बनाइहाल्नु। कोइनबेसको पनि भिडियो बनाइसकेको छु कि हामी चाहिँ कोइनबेसबाट चाहिँ कसरी विथड्र गर्ने, एकाउन्ट कसरी बनाउने भनेर। जस्तो कि अब चाहिँ आफ्नो कोइनबेस खोल्नु। जस्तै कि म अब चाहिँ कोइनबेस खोलिसकेँ। अब चाहिँ पोर्टफोलियोमा गएर म आफ्नो चाहिँ एक्सएलएमको चाहिँ एड्रेस लिएर अनि त्यो चाहिँ डिपोजिट गरिहाल्छु। जस्तै कि म चाहिँ एक्सएलएमको एड्रेस खोल्दैछु। जस्तै कि चाहिँ एक्सएलएमको एड्रेस चाहिँ खोजेर म तपाईँलाई देखाउँछु। हुन्छ त चाहिँ एस्टर ल्युमेन, यसको चाहिँ नाम चाहिँ एक्सएलएम छ। यसमा चाहिँ क्लिक गरेर अनि चाहिँ म आफ्नो चाहिँ अब चाहिँ यसमा चाहिँ क्लिक गरेर चाहिँ अनि माथि चाहिँ क्लिक गरेर यसको चाहिँ एड्रेस चाहिँ कपी गरिहाल्छु। तपाईँ पनि same to same process गर्नु अनि बुझ्नु भन्नुहुन्न भने त चाहिँ मलाई चाहिँ टेलिग्राममा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। जस्तो कि म आफ्नो एड्रेस कपी गरिहालेँ अनि मेमो पनि कपी गरिहाल्छु। अनि यो चाहिँ एक्सेलमा क्लिक गर्छु, अनि विथड्रोमा गर्छु। विथड्रोमा चाहिँ एड्रेस चाहिँ माथि पेस्ट गर्छु अनि मेमो तल चाहिँ मेमो पेस्ट गर्नुपर्छ। जस्तो कि यो मेमो कपी गरेँ अनि म चाहिँ मेमो पेस्ट गरेँ। अनि कति भन्छ जुन चाहिँ मिनिमम छ 2 एक्सएलएम, मिन्स यसले चाहिँ लगभग चाहिँ $0.5 को मात्र चाहिँ मिनिमम छ। अनि फिस दिनु, फिस कति छ 0.01, मिन्स 1 सेन्ट पनि छैन, 1 सेन्ट पनि छैन, 0.005 यति चाहिँ 1 सेन्ट पनि छैन। 1 रुपियाँबाट चाहिँ 4 आना छ, 4 आना मात्र फिस छ यता। जस्तै कि अब चाहिँ म लेखिदिएँ, अब चाहिँ म्याक्समा क्लिक गर्छु अनि विथड्रोमा गर्छु भने चाहिँ म विथड्रोमा गर्छु भने हटबिट जस्तै चाहिँ मलाई चाहिँ कोड चाहिँ फिलअप गर्नुपर्छ। जस्तै कि मोबाइलको कोड चाहिँ फिलअप गर्नुपर्छ अनि जिमेलको कोड, जस्तै कि मोबाइलको कोड चाहिँ अब आउँछ। अब चाहिँ म जिमेलमा खोलेर अब चाहिँ कोड चाहिँ कपी गरिहाल्छु। तपाईँ देख्न सक्नुहुन्छ मेरो चाहिँ कोड आइसकेको छ। माथि बाइनान्सवाला छ, बाइनान्समा चाहिँ क्लिक गर्छु अनि आफ्नो कोड चाहिँ कपी गरिहाल्छु। तपाईँ पनि सेम टु सेम प्रोसेस गर्नु अनि केही प्रब्लम हुन्छ भने मलाई टेलिग्राममा मेसेज गर्नुहुन्छ, म तपाईँलाई चाहिँ डिटेलमा सहयोग गर्नेछु। अब यो चाहिँ यो कोड छ, यो कपी कोडलाई चाहिँ कपी गर्दैछु। कपी गरेर सेम टु सेम जस्तै हटबिट जस्तै। अनि त्यहाँ चाहिँ तल चाहिँ इमेलवाला कोड गरेर पेस्ट अनि माथि चाहिँ अब गर्छु फोन भेरिफिकेसन कोड पेस्ट। यो गर्छु भने चाहिँ हाम्रो चाहिँ यो एक्सएलएम चाहिँ हाम्रो चाहिँ कोइनबेसमा जानेछ। अनि कोइनबेसबाट हामी जो हुन्छ सबमिट चाहिँ भइसक्यो। अब कोइनबेसबाट चाहिँ हामी gift card Google Pay INR वा गुगल पे गिफ्ट कार्ड किन्नेछौँ। अनि चाहिँ हल्का चाहिँ वेट गर्छु म। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ मेरो चाहिँ ब्यालेन्स चाहिँ आइसकेको छ। म चाहिँ रातमा सुतिसकेँ, अब चाहिँ बिहानमा चाहिँ भिडियो बनाइरहेको छु। त देख्नुहुन्छ मेरो चाहिँ ब्यालेन्स आइसकेको छ। अहिले चाहिँ ब्यालेन्स किन घटेछ भने यसको चाहिँ देख्नुहुन्छ स्टेलर लुमेन सबको चाहिँ प्राइस अहिले घटेको छ। रातमा चाहिँ हामी गर्थ्यौँ भने हाम्रो चाहिँ लगभग $6 हुन्थ्यो होइन। अनि फिस पनि 4-5 सेन्ट मात्र काटेको हुन्छ। त्यो चाहिँ यसो भ्यालु घटेको छ। हामी जुन बेला किनेको थियो उसको भ्यालु थियो लगभग चाहिँ 0.31 थियो, अहिले चाहिँ घटेको छ। अब के गर्छु भने अब चाहिँ गिफ्ट कार्ड किन्नको लागि अनि पहिला चाहिँ अब चाहिँ हामी स्टेलर लुमेन छ नि, यसलाई चाहिँ हामी कन्भर्ट गर्छौँ एक्सएमएललाई चाहिँ ड्यासमा। ड्यासमा किन कन्भर्ट, ड्यासबाट चाहिँ किन्नमा चाहिँ धेरै चाहिँ कम फिस काट्छ होइन, अनि सिम्पल पनि हुन्छ। जस्तो कि म चाहिँ यो यसमा सेलेक्ट गरेर चाहिँ ड्यासमा चाहिँ कन्भर्ट गर्छु। देख्न सक्नुहुन्छ म चाहिँ स्टेलर अनि एक्सएलएम अनि ड्यास चाहिँ सेलेक्ट गरिलिएँ। अब ट्रेड अलमा चाहिँ क्लिक गर्छु अनि यहाँ चाहिँ सब चाहिँ अब चाहिँ यो एक्सएलएम चाहिँ यहाँ चाहिँ ड्यासमा कन्भर्ट हुन्छ। म ट्रेड अलमा गर्छु, देख्नुहुन्छ अब चाहिँ यहाँ चाहिँ ड्यास आइसक्यो होला, हल्का चाहिँ फिस काटेको होला। जस्तो कि म हल्का रिफ्रेस गर्छु भने देख्नुहुन्छ फिस काटिसकेको छ। अब चाहिँ यहाँ चाहिँ बाँकी रह्यो टोटल चाहिँ 5.54 होइन, हल्का मात्रै फिस काट्यो, अहिले भ्यालु घटेको यसो भयो। अब के छु म ड्यास भइसक्यो। अब एउटा साथीले मलाई जस्तो कि म तपाईँलाई देखाउँछु, जस्तो कि तपाईँ मेरो टिएनसी देख्नुहुन्छ, मेरो एउटा साथीले मलाई ट्रान्सफर गरेको थियो 39 32 32 अनि 15। अन्त अब चाहिँ अब 39 वटा साथीको कति डलर भयो बाँकी भने हुन्छ यो एउटाको चाहिँ अहिले भ्यालु छ 0.44, सरी देख्नुहुन्छ एक टिएनसीको चाहिँ अहिले भ्यालु भएछ 0.466। अब मिन्स 39 वटा साथीको थियो, उसको चाहिँ भ्यालु होला 0.0466 यति भयो। एउटा साथीको चाहिँ यता भयो 01.81। अनि यतिको चाहिँ हामी अब चाहिँ गिफ्ट कार्ड किन्नेछौँ। गिफ्ट कार्ड किन्नेको लागि त तपाईँले चाहिँ गुगल प्ले रिडिम कोडले किन्नको लागि त जसबाट हामी चाहिँ पब्जीमा नत्र फ्री फायरमा चाहिँ युसी किन्न अनि डायमन्डहरू किन्न चाहिँ युज गर्न सक्छौँ। यसको पनि लिङ्क म डिस्क्रिप्सनमा दिनेछु होइन। यसको सिम्पल चाहिँ एकाउन्ट बनाउन जिमेल एकाउन्ट बनाउन सक्नुहुन्छ। अस्ति म सर्च गर्छु, इन्डिया सर्च गर्छु अनि चाहिँ हाम्रो चाहिँ इन्डियाको चाहिँ गुगल पे गिफ्ट कार्ड चाहिँ आउनेछ। देख्नुहुन्छ आउँछ होला। देख्नुहुन्छ हाम्रो चाहिँ गुगल प्ले इन्डिया चाहिँ आइसक्यो। अब चाहिँ यसमा म क्लिक गर्छु अनि आफ्नो चाहिँ एउटा साथीको थियो देख्नुहुन्छ यता छ 10 आइएनआरको पनि किनेको छु। अनि पनि छ 100को अनि 300को। म चाहिँ अनि तपाईँ चाहिँ यो पनि गर्नु सक्नुहुन्छ, कस्टम पनि गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ कतिको किन्नु छ, जस्तो कि उता तलवाला अप्सन, जस्तो कि म तपाईँलाई देखाउँछु अप्सन, अर्को अप्सन कस्टम अप्सन। साथीहरू त्यहाँ कस्टम छैन, म त के के छ भने 10को चाहिँ 10 आइएनआरको, 50 आइएनआरको, 100 आइएनआरको। जस्तो कि म 100 आइएनआरको किन्छु भने 100 आइएनआरमा क्लिक गरेँ अनि भर्छु अनि एड टु कार्ट गर्छु। एड टु कार्ट गरेँ भएपछि अब चाहिँ मलाई गर्छ 100 आइएनआरको चाहिँ के चाहियो, यो तलवाला चाहिँ सेलेक्ट गर्छु, एड टु कार्ट गर्छु फेरि अनि चेकआउटमा क्लिक गर्छु। चेकआउट अब चाहिँ हुन्छ कुन पेमेन्टले गर्नुहुन्छ, कुन मेथडले। म ड्यास गरेँ किनभने यसमा चाहिँ सेन्डिङ फिस चाहिँ धेरै कम काट्छ। म ड्यास सेलेक्ट गर्छु अनि ड्यास सेलेक्ट गरेपछि अन्त हुन्छ अब भन्छ पेमेन्ट भन्छ कि यति चाहिँ तँलाई चाहिँ 20 मिनटको अन्दरमा होइन, यति चाहिँ ड्यास, यति एमाउन्ट ड्यास अनि यति यो एड्रेसमा चाहिँ सेन्ड गर्नुपर्छ। त म चाहिँ सबको जस्तो कि यो पनि कपी गरिहाल्छु, यो पनि म कपी गरिहाल्छु होइन। अब यो कपी गरेँ अनि आफ्नो चाहिँ देखिन्छ मसँग वान पोइन्ट कति थियो, 1.81को यति आइआर हुन्छ। त म आफ्नो साथीलाई चाहिँ एउटा चाहिँ 100वटा किन्छु अनि दुईवटा चाहिँ किनिहाल्छु 10वाला, किनभने हल्का फिस पनि काट्छ। अब चाहिँ म आफ्नो चाहिँ यो कोइन बेसमा आउँछु। कोइन बेसमा चाहिँ आइसकेपछि अब चाहिँ ड्यासमा क्लिक गर्छु। भिडियो चाहिँ लामो होला त चाहिँ भिडियो चाहिँ क्वालिटी छ भिडियोमा, त्यो चाहिँ पुरा देख्नु होला। अनि स्पेसली गेमरहरूको छ त्यो एपबाट अर्न गर्न एकदमै सजिलो छ, त्यसैले मैले यो भिडियो बनाएको छु। अस्तिको अब सेन्डमा क्लिक गर्छु, अब माथि चाहिँ सेन्डमा क्लिक गर्छु। यता तपाईँलाई चाहिँ नदेखाउँदो होला किनभने सिक्युरिटी जन्ने कहिलेकाहीँ नदेखाइरहेको हुन्छ। अब म भन्छु कति सेन्ड गर्ने भने अब भन्छु चाहिँ 100 आइएनआरको जस्तो कि म सेन्ड गर्छु। त देख्न सक्छ यो एरोमा क्लिक गरेर चाहिँ आफ्नो चाहिँ म ड्यासको एमाउन्ट चाहिँ सेलेक्ट गरेर अब चाहिँ कन्टिन्यू गर्छु। कन्टिन्यू गर्दा हामीलाई भन्छ एड्रेस दिनु, त एड्रेस चाहिँ माथि चाहिँ म पेस्ट गरिदिन्छु, सरी म कपी गर्छु यताबाट एड्रेस। तपाईँ चाहिँ हल्का पनि एमाउन्ट चाहिँ सेम पुरा सेम टु सेम राख्नु होला, नत्र चाहिँ तपाईँको चाहिँ एमाउन्ट क्रेडिट हुँदैन, अनि तपाईँ चाहिँ गिफ्ट कार्ड किन्न सक्नुहुन्न। म आफ्नो एड्रेस कपी गरेर म सेन्ड गर्छु, कन्टिन्यू गर्छु अनि हाम्रो चाहिँ अब चाहिँ बाई हुनेछ। म सेन्ड गर्छु भने अब चाहिँ हामी चाहिँ पाउँछौँ। अब चाहिँ यता अटोमेटिक हुन्छ, हाम्रो चाहिँ सेन्ड भयो सेन्ड। साथीहरू मैले चाहिँ मिस्टेकले चाहिँ दुईवटा चाहिँ किनिहालेँ, जस्तो कि चेकआउट गरेको थिएँ नि पहिलामा, त दुईवटा चाहिँ अलरेडी चाहिँ आइएनआरको गिफ्ट कार्डको चाहिँ टिक लगाएको थिएँ अनि हाम्रो चाहिँ फोन नम्बर पनि थियो टिक लगाएको। त्यसैले चाहिँ के गरेँ भने मिस्टेकली चाहिँ दुईवटा दुईवटा देख्नुहुन्छ, एउटा यो अनि एउटा चाहिँ अर्को यो पनि दुईवटा चाहिँ आइएनआर कार्ड आइहाल्यो होइन। अनि ब्यालेन्स चाहिँ अनि त्यो चाहिँ के भन्छ अरे त्यो फोनको रिचार्ज भएन त चाहिँ म चाहिँ रिफन्ड गरिसकेको छु। म रिफन्ड रिक्वेस्ट गरिसकेको छु, मेरो चाहिँ रिफन्ड चाहिँ भइहाल्छ कोइनबेसमा। त देख्नु यस्तै चाहिँ किन्न सक्छु। मैले चाहिँ पहिला युएसडीको पनि गिफ्ट कार्ड त किनेको छु, देख्नुहुन्छ गुगल पे युएसए चाहिँ दस डलरको पहिला किनेको थिएँ अनि दुईवटा चाहिँ आज चाहिँ किनेर देखाइदिएँ। देख्नुहुन्छ यो चाहिँ रियल रिसर्च सब गरेको छु मैले, जति छ सब चाहिँ कमाएको छु मैले त्यो यो एपबाटै। त्यसैले चाहिँ तपाईँ पनि युज गर्नु होइन। अनि त्यसपछि जुन कोड पाउनुभयो यस्तै त्यो जो तपाईँ कोड पाउनुहुन्छ त्यो तपाईँलाई चाहिँ थाहा नै होला। यो कोडले चाहिँ रिडिम गर्न सक्नुहुन्छ। त तपाईँ चाहिँ रिडिम गर्नु त्योमा गुगल प्लेमा गुगलमा रिडिम गर्नुहुन्छ भने अनि त्यसबाट रिडिम गरिसकेपछि तपाईँ चाहिँ सिम्पली चाहिँ गुगल पे सरी त्यो पब्जीको युसी अनि फ्री फायरको डायमन्डहरू फ्रीमा किन्न सक्नुहुन्छ। हस् त आजको लागि यतिकै। भिडियो चाहिँ मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु नगर्नु तपाईँको इच्छा छ, तर मैले चाहिँ आफ्नो 100% दिएँ। अनि चाहिँ म चाहिँ लास्टमा के भन्छु भने दुईवटा चाहिँ सरी दुईवटा होइन एउटा दस आइएनआरको चाहिँ गिफ्ट कार्ड चाहिँ गिभ अवे गर्छु अर्को भिडियोमा। त्यसैले चाहिँ अगाडिको भिडियो चाहिँ मिस नगर्नु। दस आइएनआरको गुगल पे गिफ्ट कार्ड चाहिँ तपाईँलाई चाहिँ गिभ अवे गर्दैछु म। हस् त धन्यवाद, बाई।